आज भन्दै हुनुहुन्छ वेदव्यासलाई, महाराज भगवानको भक्तिको महत्व कति हुन्छ। भगवानको भक्ति गर्नाले नै आज म एउटा दासी पुत्रबाट ब्रह्माको छोरो मानस पुत्र भएर देवर्षि बनेर घुमेको छु। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिना निरूपितो बालक एव योगिना शुश्रूषणे प्रवृषि निर्विविक्षता। महाराज, अगाडि कल्पको कुरा म तपाईलाई भन्छु। म पूर्व जन्ममा वेदवादी ब्राह्मणको घरमा दासीको पुत्र भएर जन्म लिएँ। सानो उमेर चल्दै गयो, खेल्दै गयो। मैले सुनेको म सानै हुँदा मेरो बाबाले छोडेर जानुभयो। बाबाले छोडेर गइसकेपछि आमा अब अर्काको घरमा काम गरेर बनीबुतो गर्दै छोराछोरीलाई हेरविचार त गर्नु पर्यो। यहाँ कति त्यस्ता आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ जो अर्काको घरमा काम गरेर उनीहरूले खान दिएको थोरै अलिकति पनि मेरा नानीहरूले खान्छन् भन्दै पोल्टामा राखेर ल्याउने धेरै हुनुहुन्छ। अहिले पनि छ त्यो ठाउँ। अब आमाले मलाई पालन पोषण गर्नु। अनि मैले एक दिन सुने हाम्रा गाउँमा सन्तहरू आउँदै हुनुहुन्छ अरे 4 महिनाको लागि भन्ने सुने। अहो, सानो बच्चो, अब ती वरिपरि गाउँका भिल्लका बच्चाहरूसँग खेल्न जाने मान्छे, केही छैन आफूसँग, ज्ञान छैन, ध्यान छैन, जप छैन, संस्कार कसले दिने होइन। गयो दिनभरि खेलो भिल्लाका बच्चाहरूसँग, यता खेलो उता खेलो, धुलो माटो गरो आयो। त्यो मेरो प्रक्रिया दिनरात चलिरहेको थियो। चल्दै गर्दाखेरि एक दिनको कुरा हो, जब त्यसरी सन्त आउने कुरा मैले बुझेँ, सन्त आउने बुझेको चाल पाएपछि मलाई लाग्यो म पनि हेरौँ न सन्तको दर्शन गर्छु भन्ने लाग्यो। नभन्दै गएँ। अब सन्तलाई धेरै बोल्ने मान्छे मन पर्दैन, बाहिरी कुरा गर्ने मान्छे मन पर्दैन, धेरै खेल्ने कुद्ने यताउति गर्ने चकचक गर्ने फटाइ गर्ने काम सच्चा सन्तलाई मन पर्दैन। म खेल्न त जान्थेँ तर त्यस्तो म उच्छृङ्खल स्वभाव थिएन महाराज, साधारण स्वभाव। अनि अर्को कुरो, दासी पुत्र भएपछि नोकर्नीको छोरो भएपछि हेला दुनियाँले गर्छन्, बोल्ने कुरो आउँदैन थियो। धनी मान्छे धन धेरै छ भने ती धनाढ्य व्यक्तिहरू गाडीबाट उत्रेर भुइँमा बसे भने महानता कहलाउँछ अरे क्या। धनाढ्य व्यक्तिहरू भुइँमा बसे भने महानता कहलाउँछ अरे, तर तिनीहरू निर्धन व्यक्ति भुइँमा बस्यो भने दरिद्रता कहलाउँछ अरे क्या। हामी देख्छौँ धनी मान्छे गाडीमा चिल्लो कारमा आएको छ, आएर थपक्क भुइँमा बस्यो नि, आहा कति राम्रो स्वभाव हेर, भुइँमा बसिदिनु भयो। अब तिनीहरू अर्को एउटा दिन दुखी गरिब पनि त भुइँमा बसेको छ नि, त्यसलाई कसैले नजर लाउँछ? कसैले लाउँदैन। हाम्रो नजरमा पनि खराब छ महाराज। अब मेरो इच्छा के भयो भने सन्तको सेवा गर्छु, सन्तको सेवा गरिदिने भए मैले। बिहान वरिपरिकाले भने ठिक छ, सानो बच्चा छ महाराज, तपाईँलाई यसो सघाउँछ, हवन गर्न समिधा ल्याइदिन्छ, बिहान पूजा गर्न फुल ल्याइदिन्छ, काम अराउनु होला, दासी पुत्र हो यो। साधु सन्तलाई उनले गरेको सेवा देखेर खुसी लाग्यो। सोध्नुभयो, बाबु के नाम हो? बोल्दैन, थोरै बोल्थ्यो। हरिको सेवा गरेको हुनाले हरिदास नाम राखिदिनु भयो त्यो बच्चाको। महाराज मेरो नाम हरिदास भयो। म सानो उमेर, 5 वर्षको उमेर। अनि बिहान भयो, गुरुजी जप ध्यान पूजा गर्नुहुन्थ्यो, दिउँसो भजन कीर्तन, बेलुका कृष्ण कथा सुनाउनुहुन्थ्यो। म पनि बसेर सुन्थेँ। तत्रान्वहं कृष्ण कथा प्रगायता मनोग्रहेण शृणवं मनोहरा ता श्रद्धया मेनुपदं विशृण्वत प्रियस्रवस्यङ्गममा भवद्रुचिः। व्यासजी, त्यो सत्सङ्ग सुन्दै सुन्दै जाँदाखेरि मेरो मन कृष्ण कथामा यति लागिसकेछ, बाहिर खेल्न जान बिर्सेँ नि मैले। म खेल्न गइनँ। बच्चाहरूले मलाई बोलाउँथे, म जान्न भन्थे, त्यहीँ बसेर कथा सुन्थे। आजकलको हालत पनि त्यही छ, हैन? बच्चाहरूलाई, युवा पिँढीलाई हामी कथा सुनेको देख्छौँ त देख्दैनौँ। भएन अर्को आमा दिदीबहिनीहरूको सङ्ख्या बढी हुन्छ, हैन? कथा, पूजा, व्रत, धर्म, कर्म, तीर्थ। हामी पिता दाजुभाइ एकदमै थोरै हुन्छ। अब हामी के भन्छौँ, किन त्यसो गरेको? अनि पिता दाजुभाइहरूले भन्नुहुन्छ, होइन, सबै जिम्मा दिएको छ उनीहरूलाई, उनीहरूले गर्छ। अब आमा दिदीबहिनीहरूलाई जिम्मा दिएको भन्छ। आमा दिदीबहिनीहरूले खाइदिएर हामी पिता दाजुभाइको पेट भरिन्छ त? भरिँदैन नि। आफूले गर्ने भक्ति त आफूले गर्नुपर्छ, त्यो हामी गर्न चाहँदैनौँ, त्यो रुचाउँदैनौँ। अनि कृष्ण कथा सुन्दै जाँदाखेरि एक दिनको कुरा हो, गुरुजीहरूले भोजन गरिसकेपछि मैले त्यो टपरी उठाउँदै थिएँ, पत्तल भन्छ, साधु सन्तले भोजन गर्ने पत्तल भन्छ, हामी थाल भने जस्तै थाल उठाउँदै थिएँ दिउँसोको समय। अनि मेरो गुरुले मलाई सोध्नुभयो, बाबुराम हरिदास, तिमीले भोजन गर्यौ? मैले भने गुरुजी छैन। त्यसो भए आऊ हिँड, म दिन्छु तिमीलाई प्रसाद भनेर गुरुजीले मलाई प्रसाद दिनुभयो। व्यास, एउटा कुरो याद गर्नु, जब सच्चा साधु सन्त महापुरुष ज्ञानीजन तपाई हाम्रो सेवाबाट खुसी हुनुहुन्छ नि, तब मात्रै गुरु प्रसाद पाइन्छ, तब मात्रै गुरुले प्रसाद दिनुहुन्छ। नभए हरेक व्यक्तिलाई गुरुको कृपा, गुरुको प्रसाद मिल्दैन, हरेक व्यक्तिले खान पाउँदैन त्यो प्रसाद। त्यो प्रसाद जब खाए, प्रसाद खाइसकेपछि बेलुकाको कथाको सत्र हुँदै थियो। बेलुकाको कथाको सत्रमा मेरो मन त जान्दिन अर्कै भइदिएछ, किनकि त्यो कथाले, त्यो प्रसादले मेरो मन परिवर्तन गरायो। मेरो मन अझै भगवानमा लाग्न थाल्यो। अब त मलाई भगवानको कथा छोडेर बाहिरी सुख, बाहिरी आनन्द सबै मिथ्या लाग्न थाल्यो। यो संसार वैराग्य लाग्न थाल्यो। जड चेतन मैले छुट्याउन थाले जस्तो लाग्न थाल्यो मलाई। महाराज, समय व्यतीत हुँदै गयो। मैले गुरुजीलाई भने, गुरुजी मलाई पनि इच्छा जागृत भएर आयो परमात्माको भक्ति गर्ने, मलाई पनि केही दिनुहोस् न, मलाई पनि केही जान्ने इच्छा जागृत भएर आयो, केही सिक्ने इच्छा भएर आयो। अनि गुरुले मलाई एउटा मन्त्र दिनुभयो, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि। वासुदेव गायत्री हो यो, पहिलो स्कन्ध 5 अध्यायको 37औं श्लोक। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। जब वासुदेव गायत्रीको दिनुभयो, जप गर्नु बाबु, 32 लाख जप गर्नु भनिदिनु भयो। त्यो बच्चाले भन्यो, गुरुजी म त हिसाब गर्न जान्दिनँ, अनि हिसाब कसले गर्छ भन्दा गुरुले भन्नुभयो, बाबु जप गर्ने काम तिम्रो हो, हिसाब गर्ने काम उसैको हो जसको जप तिमी गर्दैछ। तिमी जप चाहिँ गर्दैौ न। हामी पनि भगवानको पूजा गर्दा भ्याएको दिन पूजा भयो, नभ्याएको दिन छैन, हैन? अब भ्याएको छ, अलिकति समय मिल्यो बिहान भगवानलाई ल है प्रभु भन्नु, दुईटा अगरबत्ती बाती पानी फुल के के चढ्छ, नभ्याएको दिन छैन, बन्द। आफूलाई पार्टीमा जान हतार भयो, कसले पूजा गर्ने? इच्छा अनुसारका पूजा भयो। यो होस् न, होइन मैले पूजा गरेकै छैन, म पूजा गर्छु पहिले अनि पूजा गर्छु भन्ने बानी पर्दैन।
कोही कोही हुनुहुन्छ, सबैलाई भनेको होइन। आज पनि त्यस्ता कयौं व्यक्ति हुनुहुन्छ जसले पूजा नगरिकन, जप नगरिकन पानीसम्म पिउनुहुन्न। तर कति यस्तो हुनुहुन्छ ओछ्यानमै नउठिकन उठाउँदै चिया लिनु त भन्दै पुग्नुपर्छ। नारदले जब त्यो मन्त्र पाउनुभयो, नारद भन्दै हुनुहुन्छ, व्यास गुरुजीले जाने दिन आयो छोडेर। मैले भने गुरुजी तपाईँ छोडेर जाँदै हुनुहुन्छ, अब मलाई पनि हजुरसँगै लिएर जानु, म बस्दिनँ यहाँ। त्यतिखेर मलाई मेरो गुरुले भन्नुभयो, बाबु अहिले तिमीलाई मातृ ऋण छ, आमाको ऋण छ। नारद त्यो बच्चाले भन्यो, गुरुजी आमाको ऋण छ मलाई थाहा छ, तर मेरी आमाले मलाई भजन गरोस् भन्ने त दिनुहुन्न नि। हरेक बा आमाले छोरो पाइलट बनोस्, इन्जिनियर बनोस्, डाक्टर बनोस्, ठुलो काम गर्नेवाला बनोस् भनेर आशीर्वाद दिनुहुन्छ, तर साधु बनोस् भनेर कसैले आशीर्वाद दिन्छ? मेरो छोरो सन्त बनोस्, साधु बनोस् भनेर कसैले दिएको छ आशीर्वाद? छैन, किनकि हामी त्यो चाहँदैनौँ। हामीले त सांसारिक चिज मात्रै चाहिएको हो नि त। गुरुले भन्नुभयो, बाबु के थाहा तिमी जप गर्दै गएपछि तिम्रो आमाको बुद्धि सुध्रिएला, मन पग्लिएला, अनि तिमीलाई भगवानको मार्गमा लगाइदिनुहुन्छ होला। बच्चाले भन्यो, गुरुजी तपाईँले आफै भन्नुभएको होइन, यदि भगवानको भक्ति गर्दाखेरि तिमीलाई कसैले बाधा पुर्याउँछ भने त्यो व्यक्तिलाई छोड्दिन। ऋषभदेव पनि आफ्ना 100 भाइ छोरालाई अगाडि राखेर उपदेश दिनुहुन्थ्यो, गुरुर्न स्यात्, गुरु त्यो गुरु होइन जसले तिमीलाई भगवानको भक्ति गर्नबाट रोक्छ। जननी न स्यात्, त्यो आमा आमा होइन जसले तिमीलाई भगवानको भक्ति गर्नबाट रोक्छ। त्यो पिता पिता होइन जसले तिमीलाई भगवानको भक्ति गर्नबाट रोक्छ। त्यो बन्धु बान्धव दाजुभाइ होइन जसले तिमीलाई भगवानको भक्ति गर्नबाट रोक्छ। यदि त्यस्ता रोक्ने आयो भने तिनीहरूलाई छोड्नु र अगाडि बढ्नु। मीराबाई भगवानको भक्ति गर्नुहुन्थ्यो, बडो भगवानको भक्ति गर्ने, भगवानमा प्रेम गर्ने, तर उहाँका दाजुभाइले उहाँलाई गाली गरे, कराए, कुटपिट गरे, बिहे गर्नको लागि धेरै जिद्दी गरे। अनि मीराबाईले चिठी लेख्नुभयो अरे तुलसीदासलाई, मलाई मेरा घर परिवारले यसो भन्दैछन्, तर मैले त 5 वर्षकै उमेरमा गिरिधर लाल गोपालसँग मैले विवाह गरिसकेको छु, म के गरौँ? तुलसीदासजीले जवाब फर्काइदिनु भयो, यदि तिमीलाई तिम्रा घर परिवारले रोक्दैछन्, छेक्दैछन् भने तिमी जाऊ, जहाँ भक्ति तिमीलाई प्राप्ति हुन्छ त्यहीँ गएर बस। आफ्नो राज्य त्यागिदिनु भयो अनि आएर वृन्दावनमा बसेर भगवानको भक्ति गर्नुभयो। धेरै उदाहरण छन्। गुरु न स्यात्, गुरुलाई कसले छोड्यो? बलि राजाले छोडे। बामनलाई दान नदे भन्दै थिए शुक्राचार्य, छोडिदिए गुरुलाई। गुरु छोडिदिन्छु तर बामनलाई दान दिन्छु भनेर बामनलाई दान दिनुभयो। जननी न स्यात्, आमालाई कसले छोड्यो? भरतले। रामसँग नजा, तेरै लागि यो वनवास रामलाई पठाएर तँलाई राज्याभिषेक मागेको बाबु बस भन्दाखेरि मेरो राम जहाँ हुनुहुन्छ म त्यहाँ जान्छु, बरु यो राज्य र तपाईँलाई पनि छोडिदिन्छु भनेर निस्किनु भयो। पिता न स्यात्, पितालाई कसले छोड्यो? प्रहलादले छोड्नुभयो। त्यो नारायणलाई जप नगर भनेर कतिचोटि भने हिरण्यकश्यपले मानेनन्, बरु पितालाई त्यागे तर नारायणलाई त्यागेनन्। स्वजनो न स्यात्, दाजुभाइलाई कसले छोड्यो? विभीषणले छोड्दै। यदि मेरो रामको नाम जप्दाखेरि मेरा दाजुभाइ बीचमा आउँछन् अडचन थाप्न भने दाजुभाइलाई त्यागिदिन्छु भने छोड्दे। पति न स्यात्, पतिलाई कसले छोड्यो? ऋषि पत्नीहरूले छोडे। भगवान कृष्ण बलराम गाई चराउँदै जानुहुन्थ्यो, अनि गाई चराउँदै गएको बेलामा भोक लाग्यो, भोजन माग्दाखेरि गोठाला सम्झेर ऋषिहरूले दिएनन्। ऋषि पत्नीहरूले भोजन बनाएर लिएर गए, टेढा आँखा लाउँदै थिए, तपाईँहरू टेढा आँखा लाउनु कि सिधा आँखा लाउनु, तर कृष्णलाई भात खुवाएरै आउँछु भनेर श्रीमानलाई छोडेर गए कृष्णलाई भात खुवाउनु।
भने भगवानको भक्ति गर्न आउने व्यक्तिलाई हजुरले आफै रोक्नु भन्नुहुन्छ, अनि फेरि आमालाई कसरी नत्याग्नु? आमाले त मलाई साधु हुन दिनुहुन्न नि गुरु। गुरुले भन्नुभयो, बाबु जन्म दिने माता पिता छन् भने उनीहरूको सेवा गर्नु सबैभन्दा ठुलो भक्ति, प्रेम। एक दिन मन परिवर्तन हुन्छ। सेवामा निरन्तर लागिरह्यो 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 भने एक दिन अवश्य परिवर्तन हुन्छ। तिमी यो मैले दिएको मन्त्र जप गर र आमाको सेवा गर भनेर गुरुले आज मन्त्र दिनुभयो र निस्किनुभयो त्यहाँबाट। गुरु जानुभयो, गइसकेपछि समय व्यतीत भयो। जप गर्दै गर्दै जाँदै थिए। एक दिनको गुरु आमाले देख्नुभयो छोरो भित्र माला झोली लिएको छ, पूजा कोठामा जप गरेको गरेछ। बोलाउनु भयो, बाबु यहाँ आइज। भगवानको भक्तिमा लागेको मान्छे के को उठ्थ्यो? ए बाबु यहाँ आइज भनेको सुन्दैनस्, जतिखेर बसो हेर खालि पूजा कोठो रुँगेको छ रुँगेको छ, होइन घरको काम गर्दैनस्। अब विघ्न बाधा जस्तो लाग्न थाल्यो के त्यो बच्चालाई नि। बच्चा 5 वर्षको छ, तर आमाले गाली गर्दै जाँदा मेरो भक्तिमा विघ्न भयो जस्तो लाग्यो उसलाई। अनि मनमा एक दिन के सोचेछ भने मेरी आमाले मलाई गाली गर्नुहुन्छ, बरु आमै गए हुन्थ्यो भन्न थालेछ कि। त्यतिकै भनिदियो उसले त जिस्केर, विघ्न बाधा आमाले गर्नुभयो भने। तर दैव सायद ईश्वरको कृपा हो, अनुग्रह हो या के हो, भगवानले सुनिदिएछन् क्या र त्यो कुरो। उसले त त्यत्तिकै ख्याल ठट्टामा भनेको थियो, आमाले बारम्बार झस्काउनुहुन्छ, जब गर्दा उठाउनुहुन्छ, मलाई काममा खटाउनुहुन्छ, बरु मेरी आमा गए हुन्थ्यो, मरे हुन्थ्यो भनेर भनिदियो। अब कसैले जन्म दिने आमा बाबालाई मरोस् भन्छ? कसैको मनले मान्छ? मान्दैन। नभन्दै आज भनिन्छ 24 घन्टामा 2 घन्टा नि जिब्रामा सरस्वतीको बास हुन्छ अरे। बोल्दाखेरि यस्तो विचार गरेर बोल्नु, कहिलेकाहीँ रिसको झोकमा गाली गरेको मान्छे त लडेर मरे पनि हुन्थ्यो भन्छौ नि, त्यही मान्छे लडेर मरिरहेको हुन्छ। किनकि यो जिब्रामा यदि माता सरस्वतीको बास भएर बोलिएको रहेछ र त्यो मान्छेलाई पिर परेको रहेछ भने नि लाग्न सक्छ। जीवनमा भरसक कहिल्यै पनि कुविचार ल्याउँदै नल्याउनु, गाली गर्ने विचार नल्याउनु। कसैले तपाईँलाई नराम्रो भनेछ भने पनि यति सम्झिदिनु, ठिकै छ, त्यसले त्यति जानु भनौँ, त्यहाँभन्दा धेरै जानेको रहेछ नरिसाउनु क्या। तर मनले मान्छ, अघि रिस उठ्छ होइन। बच्चाले त्यसो भन्यो, समय व्यतीत भयो। आमासँग प्रेम त थियो त्यो बच्चाको, तर एक दिनको कुरा हो। एकदा निर्गतां गेहा दुहन्तीं निशिगां पथि सर्पो दशात्पदा पृष्ठ कृपणं कालचोदित। आमाको काम के थियो? अर्काको घरमा जाने, घर झाडु लगाउने, पुसपास गरिदिने, गाई धोइदिने, आउने। उज्यालो त्यति खासै भएको थिएन। एक दिनको कुरा हो, घरबाट निस्किनु भयो गाई दुहुनको लागि, बाल्टी बोकेर जानुभयो। जाँदै गर्दाखेरि बाटामा डोरी जस्तै लागेछ, त्यो धमिलो धमिलो उज्यालो थियो, यहाँको मान्छे पर नदेखिने, छेउमै गएपछि देख्ने। अनि आमाले के सोच्नुभयो, होइन बाटामा कसले डोरी राखेछ, अहिले कुन चाहिँ आउँछ, लड्छ, अल्झिन्छ, कता पल्टिन्छ, बरु खुट्टैले हटाइदिन्छु भनेर खुट्टाले पर सार्दिने हुनुभएको, त्यो त डोरी होइन सर्प रहेछ। सर्प नचलाउन्जेल टोक्दैन भनिन्छ, बाघले देख्ने बित्तिकै खान्छ अरे, सर्पले लेखेकोलाई टोक्छ अरे। त्यो भन्छ नि, बाघले देखेर खान्छ, सर्पले लेखेर खान्छ भन्छ नि। अब टोक्नु पर्ने रहेछ, डोरी भन्नुभयो, खुट्टाले उछिट्याएर पर सार्छु भन्ने भाव आयो, खुट्टाले हान्नु भएको थियो, लात्ताले ठुङ्गिदियो, भिरबाट तल खस्नुभयो। सर्पो दशात पदा पृष्ठ कृपणम कालचोदित। सर्पले डस्यो, एकछिनमा कोही उठाउने भएनन्, बचाउने भएनन्, सारा शरीरमा विष फैलियो, आमाको त्यही ठाउँमा मृत्यु भयो।
बिहान उज्यालो भएपछि छोरो आयो, वरिपरि हेर्छ, आमालाई देख्दैन। बोलाउन थाल्यो, आमा। वरतिर बोलाउँछ, परतिर बोलाउँछ, गाउँघर छरछिमेकलाई सोध्छ, मेरी आमा खोइ? काम गर्ने ठाउँमा गयो, आमा खोइ आउनु भएन? बाबु आज त तिम्री आमा आउनु भएको छैन। चारैतिर खोज्यो, देखेन आमालाई। एकछिन पो रिसाको झोकमा पो भनिदिएको थियो त। नदेखेपछि मनमा पिर हुन थाल्यो, चिन्ता हुन थाल्यो, अरे आमा कहाँ जानुभयो? खोज्दै हिँड्यो, आमा। यता बोलाउँछ आमा हुनुहुन्न, उता बोलाउँछ आमा हुनुहुन्न। हेर्दै हेर्दै जाँदाखेरि डिलमा आमाले सधैँ गाई दुहुनको लागि बोकेर लिएर जाने बाल्टी रहेछ। बाल्टी देख्यो, ए घाँस पो काट्न थाल्नु भइसक्यो र बिहानै भनेर गयो त्यो बाल्टीको छेउमा। जाँदाखेरि त भिरमा रुखमा यसरी अडिएर आमा लडिराख्नु भएको रहेछ। मुखबाट पेज आइरहेको थियो। गयो बोलाउन खोज्छ, शरीर चिसो अरअरो भइसकेछ, सकेन बोलाउन। हल्लायो, आमा उठ्नु न। आमा उठ्नु भएन। याद आए ती शब्दहरू, हिजो आमाले गाली गर्दै गर्दाखेरि मरेर गए पनि हुन्थ्यो भनेका शब्द। अनि छाती पोल्न थाल्यो, मुटु फुटेर आयो। उसले भन्यो, आमा जिस्केर पो भनिदिएको थिएँ त मैले त तपाईँलाई मर्नु भनेर, किन छोडेर जानुभयो? आमा उठिदिनु न, अब गाली गर्दिन, अब हजुरलाई छोडेर कतै पनि जान्न म। एकचोटि उठिदिनु न, तपाईँको छोरो नबोलाइकन मलाई छोडेर कहाँ जानुभयो? एकचोटि उठेर मेरो छोरो भनेर मलाई काखमा राखिदिनु न आमा। तर आमा उठ्नु भएन, रुन थाल्यो, कराउन थाल्यो। सम्झिन्छ आमा, जुन मुखले हजुरले आज मलाई क ख पढाउनु भयो, जुन मुखले आज हजुरले मलाई बोल्न सिकाउनु भयो, त्यो मुखबाट आवाज किन आउँदैन मेरी आमा, उठ्नु न। आमा, खोलामा जाँदा पनि हजुरले मलाई भन्नुहुन्थ्यो, बाबु खोलामा नजा है डुबिन्छ भनेर। आज त्यही खोलाको पानीले तपाईँलाई कसरी अजुले दिनु? मेरी आमा, मैले गल्ती गरेँ होला धेरै, हजुरलाई मलाई धेरै सताए होला। तपाईँले मलाई राम्रो आचरण सिकाउनु भएको यो मुखलाई आज म कसरी आगो लगाउनु? मेरी आमा एकचोटि उठिदिनु न, मलाई मेरो छोरो भनेर आफ्नो काखमा लिनु न। दैवको लीला हो भक्तजन। भगवानले लिएर गएपछि संसारका हजारौं ताकत आएर उसलाई उठाउन खोजे पनि त्यो गएको चिज उठ्दैन, त्यो गएको चिज फेरि फर्केर आउँदैन। सारा समाज वरिपरि भेला हुन थाल्यो, बाबु अब आमालाई लिएर जानुपर्छ, उठ। आमा, त्यो दुःख सम्झिन्छ हो जब केही थिएन मसँग घरमा, म बाल्य अवस्थामा मेरो बाबाले छोडेर गए तापनि एउटा साडीको कुनामा मलाई छोपेर अर्को कुनाले आफू ओढेर मलाई सुताउनुहुन्थ्यो। आज त्यही साडी निकालेर हजुरलाई नाङ्गै बनाएर आगो कसरी लाउनु मेरी आमा मैले? हे भगवान, मैले कुन पाप गरेको थिएँ होला र मैले त्यस्तो कुन कुकर्म गरेको थिएँ होला? गर्भ अवस्थामा मेरो बाबालाई लिएर गयो र आज 5 वर्षको उमेरमा मेरी आमालाई पनि लिएर गएर मलाई टुहुरो बनायो। समाजले कसलाई हेर्छ? जोसँग सम्पत्ति छ। आमा, मसँग त न सम्पत्ति छ, न मेरा दाजुभाइ छन्, न आमाको मैले न्यानो माया पाउँछु, न बाबाको त्यो काख पाउँछु। अब कसको सहारामा?
अब म कसको आश्रय लिएर बाँच्नु? आमा उठ्नु न। समाजले भन्यो, बाबु आमा जानुभयो, अब आमा उठ्नुहुन्न, हिँड। उसले भन्न थाल्यो, हे काल, तिमी कति निष्ठुरी रहेछौ, मलाई लिएर जाऊ काल, मलाई पनि सँगै मार भोलि। हे काल पत्थर सरी कपटी कठोर, तिम्रै रहेछ मन निर्दय छैन चोर। हे कठोर काल, तेरो मनमा अलिकति माया भन्ने थिएन? यी संसारका हरेक प्राणी तिम्रै भुँडीमा परिसकेका छन्, अझै कति प्राणीलाई लोच्छौ तिमी, अझै कति प्राणी खान्छौ? मलाई पनि लैजा बरु, मलाई लग्यौ भने मेरा बा आमासँगै त बस्न पाउँछु। हे काल लौ न नि मलाई पनि लिएर जाओ, आमासँगै रहन देऊ दया जनाओ। काल मलाई लिएर जाऊ, मेरी आमाको काखमा मलाई लुटु फुटु गरेर खेल्न देऊ, मेरो बाबाको हात समाएर मलाई हिँड्न देऊ, काल मलाई लिएर जाऊ। तिमीलाई थाहा छ मलाई मार्यौ भने नि तिम्रै आहार थपिनेछ भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ। मेरो पनि त विरहको दुःख मेटिन्छ। तिम्रो त्यो भुँडीमा आहार थपिन्छ अनि तिमी अगाउँछौ काल, मलाई मार लैजाऊ। जति विलाप गरे पनि, जति रोए पनि, जति कराए पनि भक्तजन, जब यो संसारलाई छोडेर गयो नि प्राणी आउँदैन। यदि वर्ष सहस्राणी सोच ते हर निसम्मर, हजारौं वर्षसम्म शोक गरे पनि रोए पनि आज कोही फर्केर आउनेवाला छैन। त्यो बच्चा उठ्यो, रोयो करायो, तर अघिसम्म आमाको प्रेममा त्यो व्याकुल भयो, आमाको संस्कार गर्यो। उसले छोरो भएर जन्मेपछि उसका गर्नुपर्ने कर्तव्य जति थिए सबै गरिदियो। पुरा गरेर गइसकेपछि मनमा लाग्यो सायद ईश्वरको अनुग्रह हो यो, मलाई भगवानले अनुग्रह गर्नुभयो। गुरुका ती वचनहरूलाई सम्झ्यो, बाबु सायद तिम्रो आमाको मन पग्लिन्छ कि, या तिमीलाई भजनमा विघ्न भयो भने आमालाई पनि छिटै भगवानले आफ्नो घर बोलाउनुहुन्छ कि। गुरुको त्यो वचनलाई सम्झेछ अनि भन्यो, भगवान सायद मलाई अनुग्रह गर्नुभएको हो कि। अनुग्रहं मन्यमान प्रतिष्ठं दिशमुत्तरां स्फीतां जनपदांस्तत्र पुरग्राम व्रजाकरन्। आज भगवानको अनुग्रहलाई सम्झ्यो उसले, मलाई प्रभुले कृपा गर्नुभयो, मलाई आज सत्कर्मको बाटो देखाउनु भयो, विघ्नबाट मलाई हटाउनु भयो भनेर आज त्यो बच्चाले आमाको गर्नुपर्ने कर्तव्य सकेर उत्तर दिशातर्फ लाग्यो। अनेक प्रकारका जङ्गल, वन, पहाड, पर्वत, खोला, नदी, नाला सबैलाई पार गर्दै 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 गयो अनि एउटा ठुलो पिपलको रुखमुनि बसेर भगवानको जप गर्न थाल्यो। गुरुले दिएको मन्त्र भगवानको जप गर्दै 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 गयो। धेरै समय पश्चात निलो आकाश, त्यो आकाशभित्र गुरुले देखाएको त्यो छवि, त्यो प्रेम, त्यो रूप जब उसले देख्दै गयो, मन खुसी हुँदै गयो। भगवानको दर्शन लाग्थ्यो कि दौडेर जाउँ, दौडेर गएर त्यो प्रभुको चप्प खुट्टा समातौँ र साष्टाङ्ग दण्डवत गरौँ, मेरो भगवानलाई ढोगौँ जस्तो लाग्यो। नभन्दै ऊ जुरुक्क उठ्यो, ध्यान गर्दैछ, दौडेर गयो, भगवानको खुट्टा छुन खोजेको मात्रै थियो, भगवान अन्तर्ध्यान हुनुभयो। भगवानलाई देखेन उसले।
आकाशवाणी भयो, बाबु अहिले तेरो मन पाकिसकेको छैन, अलिक समय लाग्छ, यो जन्ममा त तिमीले मेरो दर्शन पाउँदैनौ, यो जन्मलाई त्याग्नुपर्छ, यो जन्मलाई त्याग्यौ भने तब मात्र तिमीले मेरो दर्शन पाउँछौ बाबु भनेर आज भगवानले आकाशवाणी गरिदिनु भयो। नभन्दै समय व्यतीत भयो, जप गर्दा गर्दै व्यास मैले मेरो जीवनलाई मृत्युवरण रोचे, म मरेर गएँ, सिधै ब्रह्मलोकमा पुगेँ। ब्रह्मलोकमा पुगेपछि म ब्रह्माको छोरो मानस पुत्र भएर जन्मेँ। एक सहस्र चतुर्युगी भइसकेपछि प्रलय भयो। मानस पुत्र भएर जन्मिसकेपछि मलाई त पूर्व जन्ममा गरेका कर्महरू याद भए। भगवानको भक्ति गरेको हुनाले भगवानको भक्तिमा नै मन लाग्न थाल्यो। म भगवानको भजन गाउँदै गाउँदै नाच्थेँ, रमाउँथेँ। एक दिन म भगवानको छेउमा पुगिरहेथेँ, भगवानले देख्नुभयो म नाचिरहेको छु, रमाइरहेको छु, खुसी छ मन, कीर्तन गरिरहेको छु। माता लक्ष्मीले भन्नुभयो, प्रभु नारदलाई केही दिनु न, कस्तो नाचिरहेका छन् हेर्नु त। एउटा वीणा दिनुभयो। देवदत्तमिमां वीणा स्वर ब्रह्म विभूषिता मूर्छयित्वा हरिकथा गायमानश्चराम्यहम्। अनि त्यो वीणामा मैले स्वर भर्न थालेँ। हामी देख्छौँ भजन गाउनेले यसो हार्मोनियम बजाउनुहुन्छ, गीत गाउनेले बजाउनुहुन्छ, तर त्यसभित्रका कठिनाइ कति छन्। भगवानको भक्तिमा त्यत्तिकै मन लाग्दैन, बुझ्नु होला। आज यहाँ देखिरहेका छौँ भजन कोही हार्मोनियम बजाउनुहुन्छ, कोही तबला बजाउँदै हुन्छ, कोही किबोर्ड बजाउनुहुन्छ, कोही प्याड बजाउनुहुन्छ। यो हिजो अस्ति आएर बजाउन थालेको होइन, कयौँ दिनको साधना हो यो। अनि हामीले एकैचोटि मर्ने बेलामा ईश्वरको नाम जप्छु भन्दा आउँदैन, अहिलेदेखि बानी बसालेको। सारे गम प ध नि स स नि ग प म ग रे, यति स्वरलाई सिक्न कयौँ वर्ष लाग्छ। जुन शुद्ध स्वर हुन्छन् यसमा मन्द सप्तक हुन्छ, मध्य सप्तक हुन्छ, तार सप्तक हुन्छ, कोमल तीव्र हुन्छ, यसमा धेरैवटा ताल हुन्छ। जुन तपाईँ हाम्रो यी पशु पंक्षीको बाट लिएका शब्दहरू छन्, जुन सारे गम प ध नि स भन्छौँ, चातक चराको आवाजबाट रे आएको छ, बाख्राको आवाजबाट गो आएको छ, क्रौञ्च चरोको आवाजबाट म आएको छ, कोयलको आवाजबाट पञ्चम स्वर निस्केको छ, अनि भ्यागुताको आवाजबाट धैवत स्वर निस्केको छ। सबैका अलग अलग पशु पंक्षीबाट निकालिएको छ। मयुरको आवाजबाट स निस्केको छ, षडजम वदते। यति स्वर यसभित्र छ, यति शब्दहरू छन् यसभित्र, यसको वर्णन गर्न धेरै टाइम लाग्छ। आज नारद त्यो वीणा बजाएर भगवानको भक्ति गाएर भगवानको भजन गरेर मनलाई आनन्द बनाउँदै जानुहुन्थ्यो। व्यासलाई भन्नुभयो, व्यास म त्यत्तिकै देवर्षि नारद भएको होइन, त्यो साधुको सत्सङ्ग, सन्तहरूको सेवा, महापुरुषहरूको सेवा गरेर त्यसको प्रतिफल मैले पाएर आज नारद बनेर घुम्दैछु। त्यसैले अब तपाईँले यस्तो एउटा ग्रन्थको रचना गर्नुहोस् जुन ग्रन्थमा सम्पूर्ण चिजहरू मिसिएको होस्, तर प्रभु प्रेममा हरेक व्यक्ति त्यो कथामा पागल होस्, त्यो भगवानको भक्तिमा पागल होस्। परमात्मानम गलित इति पागल, परमात्माप्रति पागल होस्, संसारप्रति होइन। संसारमा पागल धेरै भेटिन्छन्, तर ईश्वरप्रति जो पागल छ त्यो सच्चा पागल हो। भगवानको भक्तिमा, भगवानको कथामा, भगवानको कीर्तनमा, भगवानको ध्यानमा, जपमा, स्मरणमा, यो चिजमा पागल जो हुन सक्छ ती सबैले भरिएको एउटा दिव्य कथाको आयोजना गर्नुहोस्। अवश्य तपाईँको मन शान्त हुन्छ, मेरो जस्तै मन शुद्ध हुन्छ भनेर आज नारदले आफ्नो पूर्व चरित्र श्रवण गराउनु भयो। अनि श्रवण गराएर त्यहाँबाट भन्नुभयो, म रचना गरौँला तर पढ्छ कसले? नारद भन्नुहुन्छ, खोज्ने जिम्मा मेरो, लेख्ने काम हजुरको भनेर व्यासलाई दिव्य ग्रन्थ रचना गर्न लगाउनु भयो र आफू निस्केर जानुभयो।